ल 안녕하세요, नमस्ते। आज पनि इडुपल नेपाल धनगढीद्वारा सञ्चालित कोरियन भाषा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको हाम्रो क्लास रहेको छ खुगवा है, 9 नम्बर पाठ। 9 नम्बर पाठमा के के रहेछ त भन्दै हामी चाहिँ 9 नम्बर पाठलाई चाहिँ हेर्न गइरहेका छौँ है। 9 नम्बरमा खुगवामा के रहेछ त? उम्सिक भनेको खाना, छुमुन भनेको अर्डर है। छुमुन अथवा सिखिदा, छुमुन हादा अथवा सिखिदा है, यो दुइटै के हो त? छुमुन हादा अथवा सिखिदा है भनेको के हो त? यो दुइटै भनेको अर्डर गर्नु अथवा मगाउनु है। खाना मगाउनु हैन, अर्डर गर्नु भन्ने अर्थ दिन्छ है। अब यसमा चाहिँ के छ त? मेनु है। मेनु चाहिँ अब हामीहरू रेस्टुरेन्टमा गइसकेपछि त्यहाँ चाहिँ मेनु राखेको हुन्छ। त्यो चाहिँ मेनु भनेको यो इङ्ग्लिस वर्ड नै भयो हैन। अब कोरियामा गइसकेपछि हामी रेस्टुरेन्टमा गइसकेपछि कसरी खाना अर्डर गर्ने, कसरी खाना मगाउने हैन, अनि डेलिभरीमा पनि हामीले खानालाई चाहिँ कसरी फेदाल सिखिल्सु कसरी चाहिँ डेलिभरीको अर्डर चाहिँ गर्न सक्छौँ भन्ने कुराहरू यो पाठबाट हामी बुझ्नेछौँ है त। त्यस्तै के छ त यहाँनिर? फिबिमफाप है। फिबिमफाप भनेको के हो त? मिक्स राइस है, मिक्स राइस। त्यस्तै फुलखोगी भन्दैछ है। फुलखोगी भनेको के हो त? गोरुको मासु। त्यस्तै के छ त? थोइन्जान चिगे है। यो चाहिँ अब भटमासद्वारा बनाइएको एउटा ग्रेभी हो हैन। जस्तै नेपालमा हामी सिन्की गुन्द्रुकलाई बनाउँछौँ हैन, त्यसलाई चाहिँ सुकाएर कुहाइएर बनाउँछौँ भने यो भटमासलाई पनि भिजाएर सुकाएर कुहाइएर चाहिँ एउटा त्यसको बनाइएको हुन्छ। त्यो चाहिँ यो ग्रेभीमा हालेर चाहिँ बनाउने गर्छन् है। त्यसलाई चाहिँ के भन्छ त? थोइन्जान चिगे। त्यस्तै खिम्ची चिगे। अब यो खिम्ची त अब कोरियाको एकदमै फेमस कुरा हो। खिम्ची चाहिँ अब यो चाइनिज फेछुद्वारा बनाइन्छ, चाइनिज बन्दाद्वारा हैन, बन्दागोबी फेछुद्वारा बनाइन्छ। यसमा चाहिँ विभिन्न किसिमको मरमसलाहरू राखेर खिम्चीलाई त्यत्तिकै पनि खाने गर्छन् हैन, भातसँग जस्तै हामी अचारको ठाउँमा खान्छौँ त्यस्तै खिम्चीलाई पनि खाने गर्छन्। खिम्चीबाट बनाइएको ग्रेभी है। ल अब अगाडि पनि हेर्छौँ हामी यसलाई। त्यस्तै अब के भन्छ त यहाँनिर? म थुसिगेसयो है। म भनेको के, थुसिगेसयो भनेको के खानुहुनेछ। अब केस लागेपछि के हुने हो त? एउटा त अनुमान हुने भयो, एउटा त फ्युचर टेन्स जनाउने भयो, तेस्रो कुरा कहिलेकाहीँ चाहिँ अभिवादनको जस्तो वाक्यहरूमा पनि केसको प्रयोग गरिएको हुन्छ है। जस्तो छौम फैप्के सुम्निदा पहिलो पटक भेटे भनेको यसरी चाहिँ कहिलेकाहीँ अभिवादन जन्य शब्दहरूमा पनि प्रयोग गरिएको हुन्छ। त्यस्तै के छ त? उसले भन्छ फिबिमफाप छुसेयो है, फिबिमफाप मिक्स राइस दिनुहोस् भनेर भन्छ है त। ल त्यस्तै अब के छ त? मुनपब है। मुनपब व्याकरणमा के छ त? छुसेयो है। छुसेयो भनेको के हो त? अब यो चाहिँ एउटा दिनुहोस् है। अब यो व्याकरण भन्दा पनि एउटा शब्द जस्तै हो है। छुदाबाट, छुदा भनेको के हो त? दिनु है। छुदामा चाहिँ हाम्रो व्याकरण उसेयो लागेको हो, यति मात्रै हो है। व्याकरण उसेयो लाग्यो भने चाहिँ नुहोस् भन्ने हो हैन। ल छुसेयो भनेको यो यहाँ लागेर चाहिँ दिनुहोस् भएको हो है। त्यस्तै अर्को के छ त? हागो। हागोले के त? र, सँग है, अनि भन्ने अर्थ दिने हो हैन। र, सँग, अनि। अब हागोको ठाउँमा हामीलाई अरू पनि युज गर्न सक्छौँ, जस्तै वा ग्वा है, वा ग्वा, राङ इराङ हैन, यिनीहरू पनि यसको सट्टामा प्रयोग गर्न सक्छौँ। अब कुनै औपचारिक परिस्थिति, अनौपचारिक परिस्थिति, त्यो चाहिँ हामी हागुको ग्रामर लेसनमा हेर्छौँ है। त्यस्तै के छ त? औ शब्दकोशमा के रहेछ त? उम्सिक। उम्सिक भनेको खाना है। त्यस्तै सुच्चा, सुच्चा वा फुल्युसा है। सुच्चा भनेको के रहेछ त? सुच्चा है। सुच्चा भनेको नम्बर्स, सङ्ख्या है। सुच्चा भनेको सङ्ख्या। फुल्युसा भनेको के हो त? वर्गीकरणको एकाइ हो है। थानुई मेङ्सा।
अब पुरानो किताबमा हामीलाई चाहिँ थानुई मेङ्सा भनेर दिएको थियो। थानुई मेङ्सा भनेको के हो त? एकाइको नाम, एकाइको संज्ञा है। अब यो क्लासिफायर्स भन्छ, वर्गीकरणको संख्याहरू। जस्तै वर्गीकरणको संख्या भनेको जस्तै अब कोरियामा चाहिँ कुनै चिजलाई पनि गन्दा हामी विभिन्न सब्जेक्टहरू, विभिन्न एकाइहरू प्रयोग गर्छौँ है। त्यो एकाइहरूको, त्यही एकाइहरूलाई चाहिँ फुल्युसा भनेको भनिएको हो। त्यो एकाइहरू के के छन् त? जस्तै गे सामानहरू गन्दा, किताब गन्दा गोन हैन, अनि जनावर गन्दा मारी हैन, यस्तै है विभिन्न एकाइहरू छन्। त्यो एकाइहरूलाई चाहिँ फुल्युसा वर्गीकरणका एकाइहरू भनेर बुझ्न सकिन्छ है। ल, त्यस्तै के छ त? मुनवा वा छङ्बो संस्कृति र जानकारी है। अब यहाँनिर चाहिँ हामीले हागोको ठाउँमा वागवा लगाउन सक्छौँ भनेको थिएँ, यहाँनिर पनि के लगाएको छ त? वा लागेको छ हैन। त्यस्तै हो मुनवा र संस्कृति र जानकारी। त्यस्तै हाङ्गुक इन ए भनेको कोरियनको शिक्षा भनेको खाना है, भोजन, कोरियनहरूको भोजन, कोरियनको भोजन भनेर बुझ्न सकिन्छ। त्यस्तै हाक्सुक मुख्य सिकाइको उद्देश्य, सिकाइको उद्देश्यमा के छ त? यहाँ हामी यो पाठ पढेर हामी के के कुराहरू बुझ्न सक्छौँ त यहाँबाट भन्दा, उम्सिगुल खानालाई छुमुन हाल्सु इत्ता, खानालाई अर्डर गर्न सक्छौँ, खाना मगाउन सक्छौँ भन्न खोजेको हो। त्यस्तै मुलगन ए सामानको खेसु है। अब के छ त? गे खे भन्ने छ नि, यो खे भनेको ओटा गोटा हो, सु भनेको सङ्ख्या हो। ओटाको सङ्ख्या, गणनाको सङ्ख्यालाई के भन्न सकिन्छ त? मार हाल्सु इत्ता भन्न सकिन्छ, कुरा गर्न सकिन्छ। सामानको गणनाको सङ्ख्यालाई कुराकानी गर्न सकिन्छ भनेर भन्छ है। त्यो गणनाको सङ्ख्या भनेको यही फुल्युसा है, यसको बारेमा चाहिँ हामी कुराकानी गर्न सक्छौँ भनेर भन्छ है। ल, अब यसलाई चाहिँ हेर्दा गणनाको सङ्ख्या, गणना सङ्ख्या भनेर बुझौँ। के बुझौँ त? गणना सङ्ख्या भनेर बुझ्ने त्यसलाई है। ल, त्यस्तै के छ त? अहुई भनेको शब्दकोश, इलमा चाहिँ के छ त? उम्सिक, उम्सिक भनेको खाना है। ल ल, अब यहाँनिर हेर्दाखेरि अब दोस्रो कुरा के छ त? पुरानो किताबमा हामीले चाहिँ खानाको चित्रहरू हेरेर, तस्बिरहरू हेरेर त्यति खासै चिन्नुपर्ने जस्तो थिएन भने यो पाठ्यक्रम नयाँ आएको हाम्रो पाठ्यक्रमको लागि हेर्दाखेरि चाहिँ यो खानाको फोटोहरूलाई पनि हेरेर हामीले खाना चिन्नुपर्ने जस्तो पनि देखिन्छ हैन। हामीहरूलाई एक्सर्साइजहरूमा फोटो पनि हालिदिएको छ हैन। त्यस्तै भएर चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ खानालाई पनि यसो फोटो हेरेर चिन्ने प्रयास गर्नुहोला है त। ल, अब कस्तो कस्तो किसिमको खाना छ, अब योभन्दा अझ भिन्न धेरै प्रकारको खानाहरू छन्। केही खानाहरू चाहिँ यहाँ राखिएको छ। यी खानाहरूको बारेमा चाहिँ हामी यी डिसहरूको बारेमा अलिकता बुझ्नेछौँ है। ल, त्यस्तै अब फिबिमफाप छ सुरुमै है। अब फिबिमफाप भनेको के हो त? मिक्स राइस भनिहाले हैन। मिक्स राइस, अब यसमा के छ त? विभिन्न कुराहरू मिक्स छ, जस्तो अन्डा छ, मासु छ हैन, अन्डा छ, मासु छ, भेजिटेबल्सहरू छ, सबै कुराहरू भातसँग मिक्स गरेर बनाइएकोलाई चाहिँ मिक्स भात भनेर हामी भन्छौँ। त्यस्तै अब खिमफाप है, नाम चाहिँ अब खिमफाप नै हो। अब यहाँ उनीहरूको त्यो खानाको नामलाई हामी यहाँ चेन्ज गर्न त सक्दैनौँ, तर यसमा के के कुरा जान्छ भनेर चाहिँ हामी भन्न सक्छौँ हैन। जस्तै अब यो खिमफाप छ, पहिला त यो खिमफाप भनेको समुद्रको लेउबाट एउटा पापड जस्तो मसिनो पातलो रुमालको आकारको त्यो समुद्रको लेउबाट बनाइएको हुन्छ हैन, यस्तो पातलो। अब यसमा चाहिँ के हो त? राइस है, राइसलाई राखेर त्यसको बिचमा ससेज हैन, अनि गाजर, विभिन्न सब्जीहरू, आफूलाई अन्डा, आफूलाई मनपर्ने कुराहरू राखेर अनि यसलाई चाहिँ रोल गरिन्छ। यसलाई चाहिँ रोल गरेर है, यसरी रोल गरेर यसलाई बिचमा चाहिँ यसरी स्लाइस कटिङ गर्यो भने यस्तो देखिन्छ यो चाहिँ है। यसलाई चाहिँ हामी के भन्छौँ त? खिमफाप है। यो पनि बाहिरबाट जसले ऱ्याप गरिन्छ त्यो लेयर चाहिँ समुद्रको लेउबाट बनाइएको हुन्छ हैन। त्यस्तै उदोङ, उदोङ भन्ने छ, यो चाहिँ के हो त? जस्तो हाम्रो हाते चाउमिन हुन्छ नि, हातले बनाइएको मोटो खालको, त्यो पनि के हो त? मैदाद्वारा बनाइएको एउटा चाउमिन हो है।
अब यसमा पनि के हो भने विभिन्न सब्जीहरू मासुहरू राखेर बनाइएको छ। यो पनि एउटा मैदाद्वारा बनाइएको मोटो चाउमिन हो। त्यस्तै के छ त रामेन। अब रामेन भनेको के हो त चाउचाउ हो है। अब नेपालीहरूलाई पनि चाउचाउ एकदमै मनपर्ने कुरा हो। कोरियामा पनि चाउचाउ एकदमै ज्यादा खाइने गरिन्छन् है। अब उहाँ चाहिँ कप रामेन पनि हुन्छ, खप रामेन है, खम नामेन भन्छ। अब उसरी उच्चारण गर्दाखेरि उसरी के हो त खप अथवा रामेन, कप र रामेन दुईटा शब्द हो, खम नामेन भनेर उच्चारण आउँछ। त्यसलाई चाहिँ अब त्यो के हुन्छ त त्यसलाई चाहिँ कपमा चाहिँ हामीले तातो पानीलाई 3 मिनटसम्म राखिदियो भने त्यो आफै खानलाई रेडी भइहाल्छ हैन। त्यस्तो चाउचाउहरू पनि पाइन्छ है। अनि यसरी उमालेर खाने चाउचाउ पनि पाइन्छ है। यसरी त्यो चाहिँ चाउचाउ भइहाल्यो है। अब चाउचाउको बारेमा त हामीलाई धेरै भन्नुपर्ने जरुरी छैन है। त्यस्तै अब खिम्ची चिगे है। अब यो के हो त खिम्ची चिगे, अब खिम्चीको ग्रेभी हो है। खिम्ची भनेको मैले भने चाइनिज बन्दाद्वारा बनाइएको एउटा अचार जस्तो परिकार हो। त्यो परिकारबाट त्यो खिम्चीमा चाहिँ आफूलाई चाहिने मनपर्ने जस्तै बुङ्गुरको मासु हैन, फुलकोपी के हालेर बनाउने हो, त्यो हालेर खिम्चीको ग्रेभी बनाइएको हो। त्यसलाई चाहिँ खिम्ची चिगे भनेर भनिन्छ, खिम्चीको ग्रेभी है। अलिकता के छ त एउटा खुक्सु भन्ने छ, त्यो चाहिँ अलि पातलो खालको सुप आकारको हुन्छ भनेपछि चिगे चाहिँ अलिकता बाक्लो आकारको हैन, ग्रेभी टाइपको भातसँग खाने खालको। सुप चाहिँ पिउने खालको हुन्छ भने चिगे चाहिँ भातसँग मिलाएर खाने खालको हुन्छ है। त्यस्तै अब थोइन्जाङ चिगे है। थोइन्जाङ चिगे भने त मैले यो पनि भनिसकेँ यसको बारेमा पनि हैन। भटमासलाई चाहिँ हामीले चाहिँ गुन्द्रुक बनाए जस्तै यसलाई पनि भटमासलाई कुहाएर त्यसलाई सुकाएर एउटा त्यसको पिठो जस्तो बनाइएको हुन्छ। यो सुपमा चाहिँ मिसाएर यसमा चाहिँ के हालिएको छ त यहाँनिर यो पनिर जस्तो हालिएको छ। यसलाई चाहिँ थुबु है, त्यो भटमासद्वारै बनाइएको पनिर पनि छ हैन। यस्तो विभिन्न मासु यो कुराहरूलाई चाहिँ हालेर चाहिँ थोइन्जाङ चिगे बनाएको हुन्छ। यो पनि मिठै हुन्छ, स्वादिलो हुन्छ है भातसँग खान। त्यस्तै जस्तो अर्को के छ त फुलकोपी, गोरुको मासु है, गोरुको मासु छ। अब यो गोरुको मासुलाई चाहिँ यसरी भन्ने भयो। त्यस्तै थोनखासु है, थोनखासु थोनगासु भन्ने थोनखासु थोङखासु। त्यो अब यो थोनखासुलाई चाहिँ के हो त यो पनि एउटा बुङ्गुरको मासुद्वारा बनाइएको कटलेट हो है। यो चाहिँ के हो त यो बिना हड्डीको बोनलेस पिसलाई चाहिँ थिचेर त्यसमा चाहिँ यो मैदाहरू लगाएर तेलमा डिप फ्राई गरेको हुन्छ। यसलाई चाहिँ के भन्ने रहेछ त थोनखासु है। त्यस्तै के छ त अर्को छाजाङमेन है, छाजाङमेन छ। अब कोही चाजाङमेन पनि भन्छन् है, छाजाङमेन। अब यो के हो त यो चाहिँ अब कालो सस हुन्छ है। अब भटमासको सस हो, के को सस, अब कालो भटमासको सस जस्तै छ। त्यो ससमा चाहिँ मिक्स भेजहरू हालेर त्यो सस ग्रेभी बनाउँछ। त्यसलाई चाहिँ चाउमिनको माथि हालेर मिसाएर खाने गरिन्छ है। यो पनि एकदमै प्रचलित छ कोरियामा है, चाजाङमेन। त्यस्तै के छ त थाङसुयुक। थाङसुयुक भनेको के हो त यो खट्टो मिठोवाला बुङ्गुरको मासुमा बनाइनेवाला, जस्तो हामी नेपालमा चिकन चिल्लीहरू खान्छौँ होइन, यस्तो स्न्याक्सको आइटममा भनेपछि यसलाई थाङसुयुकलाई पनि यसरी स्न्याक्सको आइटममा खाने गरिन्छ। तर यो चाहिँ खट्टो मिठो हुन्छ। यसमा चाहिँ गुलियो हनी पनि हाल्या हुन्छ भने अनि सँगसँगै खट्टा हुने पदार्थ पनि हाल्या हुन्छ। यसलाई चाहिँ पहिला चाहिँ बुङ्गुरको मासुलाई डिप फ्राई गरेर, कोटिङ गरेर डिप फ्राई गरेर त्यो पछि चाहिँ हनी र सावर हालेर चाहिँ यसलाई चाहिँ यसरी फ्राई गरेको हुन्छ है। अब यो कहिलेकाहीँ यो तपाईँले कुनै ठाउँमा चाहिँ पिज्जा डेलिभरी अनलाइन अर्डर गर्नुभयो भने अनि कहिलेकाहीँ अब कम के भन्छ त्यो हामी चाहिँ फ्रीमा चाहिँ तपाईँलाई चाहिँ यो थोरै यसरी प्रोभाइड गरिदिने पनि गर्छन् है। अब यो के हो त थाङसुयुक है, थाङसुयुक कम्प्लिमेन्ट्री डिसको ठाउँमा चाहिँ यसलाई पनि दिने गर्छन् है। अब यो के हो त यो पनि के हो त खट्टो मिठो हुन्छ, यसको स्वाद चाहिँ खट्टा मिठा हुन्छ भने चाहिँ फिजा है। फिजा भनेको अब पिज्जा भइहाल्यो होइन। यसलाई चाहिँ हामी नर्मल्ली रूपमा नेपालमा पनि खाएकै हुन्छौँ पिज्जा। अब त्यस्तै के छ त छिखिन है। यो चाहिँ केएफसी चिकन जस्तै फ्राइड चिकन हो, यसलाई चाहिँ छिखिन है, छिकिन भनेर भन्दाखेरि चिकन भइहाल्यो। यसरी चाहिँ हाम्रो केही डिसहरू दिएको छ, यो बाहेक अन्य डिसहरू पनि धेरै छन् भने, तर अहिले हामीलाई चाहिँ यति डिसहरूको बारेमा अलिकता यसको फोटोहरूलाई पनि हेरेर यसरी चिन्ने प्रयास चाहिँ गर्नुहोला है त। ल अब त्यसपछि के छ त, यहाँ चाहिँ केही छुगा सब थप शब्दावलीमा चाहिँ छोवा हानन, छोवा हादा भनेको के हो त? मन पर्नु। छोवा हादा भनेको मन पर्नु हैन। अनि सिर हादा भनेको मन नपर्नु है। त्यस्तै के छ त? मासित्ता, मासित्ता भनेको स्वादिलो हुनु है। ल त्यस्तै मादप्ता, मादप्ता भनेको स्वादिलो नहुनु है। ल छोम भनेको अब यहाँ चाहिँ कृपया, अलि अलि यसो भनेर भन्छौँ नि हामी कहिलेकाहीँ, अलि यसो सहयोग गरिदिनुहोस् हैन, अलि छोम थोवा चुसेयो, अलि कृपया सहयोग गर्नुहोस् भनेर यो पनि के हो त? एउटा रेस्पेक्टेड वर्डमा प्रयोग गर्न सकिन्छ है। ल त्यस्तै खुरिमुल फोगो चित्रलाई हेरेर, खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसङ हाँस्यो भन्छ, वार्तालापलाई पूर्ण गर्नुहोस् भन्छ। त्यहाँनिर अब यहाँनिर केही हामीलाई ल यहाँनिर अब हामीहरूको चाहिँ उदाहरणमा चाहिँ केही चित्रहरू राखिदिएका छन् भने यो चित्रलाई चिनेर हामीले चाहिँ अब यहाँ लेख्नुपर्ने छ। त्यो भएर अब यो किताबको यो यसलाई एक्सर्साइजलाई उदाहरणलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ के छ त यो चित्रहरूलाई पनि चिन्नुपर्ने अवस्था आएको छ भने चाहिँ हामीले यो चित्रहरूलाई पनि अलि चाहिँ बुझ्नुपर्ने जरुरी छ है। ल अब यो के हो त? फर्स्टको चित्र चाहिँ थाङ्सुयुक है, के हो त? मुहसुल मगयो, थाङ्सुयुक फाछिम छ उल मगयो, थाङ्सुयुक खान्छु है। त्यस्तै यो के छ त? इगा मासिसयो, अब यो थोन खासु है, थोन खासु, अब यहाँ फाछिम छैन गा है, थोन खासु गा मासिसयो, थोन खासु स्वादिलो छ भनेर सोध्छ ने मासिसयो हजुर स्वादिलो छ भन्ने पऱ्यो। अब यो के हो त? खिमफाप मुहसुल छुवा हेयो, मुहसुल छुवा हेयो के मन पराउनुहुन्छ भन्छ, मुहसुल छुवा हेयो के हो त? खिमफाप है, खिमफाबुल, अब यहाँ उल आइसक्यो, खिमफाबुल छोवा हेयो मन पराउँछु है। त्यस्तै अर्को के छ त यहाँनिर? छिखिन है। ल फिजारुल छोवा हेयो, पिज्जा मन पराउनुहुन्छ भन्छ है। आनियो के मन पराउँछ त ऊ चाहिँ छिखिन है, छिखिनुल, छिखिनुल छोवा हेयो चिखिन मन पराउँछु भनेर भन्छ है। यसरी चाहिँ हामीले यो चित्रहरूलाई पनि अलिकता चिन्नुपर्ने जरुरी भएको छ है। ल त्यस्तै के छ त? मुनपप एल व्याकरण एकमा है छुसेयो। ल अब यो व्याकरण भन्दा पनि हामीले सेयो उसेयो बुझ्यो भनेपछि यसलाई हामी बुझ्न सक्छौँ। कुन व्याकरण? सेयो उसेयो व्याकरण बुझ्यो भने यसलाई हामी नर्मल्ली रूपमा बुझ्न सक्छौँ। अनि यो सेयो उसेयोलाई चाहिँ अब नामसँग डाइरेक्टै प्रयोग गर्न सक्छौँ भन्ने कुरा हो। कुनै पनि अर्डर गर्दाखेरि नामसँग डाइरेक्टै प्रयोग गर्न सकिने एउटा वर्ड भएको कारणले यो ग्रामरमा हालिएको छ। हामीलाई पनि कोरियामा गएर अर्डर गर्न सजिलो होस् भनेर पनि हो। ल छुसेयो भनेको के हो त? दिनुहोस् है। ल अब के भन्छ त यहाँनिर? छुसेयो नन, छुसेयो चाहिँ दिनुहोस् चाहिँ मेङ्सा थुइए भनेको नामको पछाडि सुए भनेको प्रयोग गरिएर है, नामको पछाडि प्रयोग गरिएर। जस्तै यहाँनिर मूल छ है, मूलको पछाडि छुसेयो लगाउनु पर्यो। यहाँ के लगाउनु पर्यो? छुसेयो है। अब यो नामको चाहिँ पछाडि प्रयोग गरिएर सुइदा भनेको, सुदा भनेको प्रयोग गर्नु अथवा लेख्नु हो भने सुइदा भएछ नि त हैन, सुइदा। अब यो प्रयोग गर्नु हैन, प्रयोग गर्नु, अनि यो प्रयोग गरिनु भन्ने अर्थ दिने मात्रै हो है। ल, प्रयोग गरिएर नामको पछाडि प्रयोग गरिएर खुमेङसागा त्यो नामले छिसिहानन भनेको त्यो नामले निर्देशन गर्ने, छिसिहादा भनेको के हो त निर्देशन गर्ने, त्यो नामले निर्देशन गर्ने थेसाङुल लक्ष्यलाई थाल्लानन भनेको के हो त यहाँनिर यो माग गर्ने है, माग गर्ने। ल, माग गर्ने भन्ने हो। अब यो थाल्लानन भनेको माग गर्ने हो। जस्तै हामीले अप्रत्यक्ष कथनमा पढेको छौँ थाल्लागो हादा छुरागो हादा भनेको कुनै पनि कुरा आफूले माग गर्दाखेरि हामी चाहिँ आफूलाई आफ्नो लागि माग गर्दाखेरि थाल्लागो हादा प्रयोग गर्छौँ भने अरूलाई दिँदाखेरि छुरागो हादा भन्ने प्रयोग हुन्छ भनेपछि यसमा चाहिँ के हो त त्यहीँबाट आएको थाल्लानन भनेको माग गर्ने, योछङ इना भनेको योछङ भनेको अनुरोध रिक्वेस्ट है, अनुरोध। त्यस्तै मेङनेङ भनेको आदेश, माग गर्ने अनुरोध अथवा आदेशलाई नाथानेन्दा भनेको जनाउँछ अथवा सङ्केत गर्दछ भन्ने कुरा बुझिन्छ। ल, छुसेयो चाहिँ नामको पछाडि प्रयोग गरिएर खुमेङसागा त्यो नामले निर्देशन गर्ने लक्ष्यलाई माग गर्ने अनुरोध वा आदेशलाई जनाउँछ भनेर भनिन्छ है। ल, त्यस्तै के छ त यहाँनिर मूल, मूल भनेको एउटा नाम हो हैन, पानीको नाम भइहाल्यो, नामको पछाडि डाइरेक्ट के लाग्यो त छुसेयो, मूल छुसेयो, पानी दिनुहोस् भनेर भयो है। फिबिमफाप छुसेयो है, मिक्स राइस दिनुहोस्। त्यस्तै खिम्ची चिगे छुसेयो हैन, खिम्ची चिगे दिनुहोस्। कुनै पनि कुरा आफूले अर्डर गर्दाखेरि आदेश गर्दाखेरि हामीले चाहिँ अब यहाँनिर के हुन्छ त यो चाहिँ अनुरोध पनि हुनसक्छ आदेश पनि हुनसक्छ हैन। ल, त्यस्तै खिम्ची चिगे छुसेयो, खिम्ची चिगे दिनुहोस्। कुनै पनि कुरा चाहिएको कुरा त्यो नामको पछाडि छुसेयो लगाइदियो भने हामी अनुरोधात्मक रूपमा चाहिँ त्यसलाई माग गर्न सक्छौँ भनेको है। ल, केही छैन, यो व्याकरण सजिलो छ है। के त नामको पछाडि सिधै छुसेयो जोडिदिए पुग्छ है। ल, त्यस्तै के छ त एक नम्बरमा खुरीमुल फोगो फोगिवा खाच्छी चित्रलाई हेरेर उदाहरण जस्तै मुन्जाङुल सुसेयो वाक्यलाई चाहिँ लेख्नुहोस् भन्छ। अब यहाँ चित्र राखिएको छ है, के छ त यो चाहिँ थोनखासु हैन, थोनखासु भनेको यही कटलेट हो, हाम्रो जो बुङ्गुरको मासुद्वारा बनाइएको कटलेट। अब यो चाहिँ के हो त जापानिज खानाको आइटममा पर्ने हो, तर कोरियनमा चाहिँ कोरियनकैमा प्रकारमा पर्छ, तर यता जापानिजद्वारा आइएको खानाको प्रकारमा पर्छ है। खासु नै यो चाहिँ के हो त थोनखासु बुङ्गुरको कटलेट चाहिँ छुसेयो भनेको दिनुहोस् भनेर भन्छ है। त्यस्तै हामीले चाहिँ अब यी कुराहरूलाई पनि अर्डर गर्दाखेरि के भन्नु पर्यो त यसको नामको पछाडि डाइरेक्ट छुसेयो लगायो भने हामी यो कुराको अर्डर गर्न सक्ने भयो। त्यस्तो यो के हो त उयो, उयो हो हैन, उयोको पछाडि डाइरेक्ट के जोडिदिनु पर्यो त छुसेयो जोडिदिनु पर्यो, उयो छुसेयो दुध दिनुहोस् है। त्यस्तै पाङ, पाङ छुसेयो है। ल, त्यस्तै यो के हो त फुलखोगी है, फुलखोगी छुसेयो, फुलखोगी दिनुहोस्, गोरुको मासु दिनुहोस्। त्यस्तै थाङसुयुक, थाङसुयुक छुसेयो है, थाङसुयुक दिनुहोस् हैन, खट्टा मिठो बुङ्गुरको चाहिँ स्न्याक्स दिनुहोस् भनेको हैन। ल, त्यस्तै खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छी थेवा हे फोसेयो भन्छ। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाप पूर्ण गरी हेर्नुहोस् भने यो के हो त हे फोदा, आ अ ए फोदा भन्ने ग्रामर हो हैन। के कुन ग्रामर हो त यो आ अ फोदा, यी हेर्नु भन्ने अर्थ दिने हो। के अर्थ दिन्छ त यी हेर्नु हैन। अनुभव, कुनै अनुभव गर्नुको लागि चाहिँ यसमा चाहिँ यो ग्रामर प्रयोग गर्यो। थेवा हे फोसेयो वार्तालाप गरी हेर्नुहोस् भयो है। सेयो उसेयो लागेको छ यहाँनिर पनि। ल, अब यहाँनिर के छ त फिबिम फाप छैन है, अनि खिमफाप चाहिँ छ भनेको होइन। त्यस्तै यहाँ के भनिएको छ त गाले चाहिँ गा ना गा ना भनेको छ, यो ए बी ए बी भने जस्तो है, एकजना अर्कोजना भन्नु खोजेको हो। ल फिबिमफाप भनेको मिक्स राइस, इसयो भनेको छ, मिक्स राइस छ भनेर सोध्छ। आनियो होइन, आनियो फिबिमफाबुन अप्सयो, फिबिमफाप चाहिँ छैन भन्छ। अनि त्यस्तै के भन्ने त खिमफाबुन इसयो, खिमफाप चाहिँ छ भनेर भन्छ। ने इसयो हजुर छ, खुरम त्यसो भए खिमफाप छुसयो, त्यसो भए चाहिँ खिमफाप दिनुहोस् भनेर भन्ने भयो होइन। अब हामीहरूले पनि यहाँ बनाउनु पर्यो है। ल अब एउटा उदाहरण चाहिँ म बनाउँछु होइन। त्यस्तै के छ त यहाँ चाहिँ हाम्रो चाहिँ यो उदोङ है, उदोङ चाहिँ छैन। अनि त्यसपछि के छ त उदोङ छैन, त्यसपछि छाजाङमेन चाहिँ छ अरे है। त्यस्तै अब हामीले छैन भन्नेलाई चाहिँ पहिला हेर्नु पर्यो। गाले भनेपछि जस्तै उदोङ इसयो भन्नु पर्यो है, छ भनेर भनेपछि नाले भन्यो आनियो होइन, आनियो छैन, उदोङुन अप्सयो है, आनियो उदोङुन अप्सयो। त्यसपछि अरू फेरि गाले सोध्छ, के सोध्ने भयो त छाजाङमेन है, छाजाङमेन उन इसयो भन्नु पर्ने, इसयो। ल छाजाङमेन उन इसयो यसरी। अब नाले भन्ने भयो ने इसयो हजुर छ है, खुरम गाले भन्ने भयो, त्यसपछि खुरम त्यसो भए खुरम त्यसो भए के त छाजाङमेन, छाजाङमेन छुसेयो दिनुहोस् है। ल त्यसो भए चाहिँ चाजाङमेन दिनुहोस्, यसरी चाहिँ हामी बनाउने भयो। त्यस्तै अब यहाँ यिनीहरूलाई हेर्दाखेरि चाहिँ के हो त यो थोनखासु है, थोनखासुगा अपसयो है। अनि यो के हो त खिम्छिचिगे है, खिम्छिचिगे इसयो खुरम खिम्छिचिगे छुसयो, त्यसो भए खिम्छिचिगे दिनुहोस् भन्ने भयो होइन। त्यस्तै यो थाङसुयुक, थाङसुयुक अपसयो खुरम फुलखोगी छुसयो, त्यसो भए चाहिँ गोरुको मासु दिनुहोस् भन्ने कुरा भयो है त। ल ल थेवा इल वार्तालाप एक है, के भन्छ त छमवन है, त्यहाँको पसले अथवा कर्मचारी है। त्यस्तै आगुङ, आगुङको बिचमा छ है आगुङ, अनि त्यसपछि आमिना है, के रहेछ त तिनजनाको बिचको कुराकानी छ यहाँनिर है। अस ओसेयो भन्छ है, के हो त कृपया आउनुहोस् भन्छ है। अस ओसेयो कृपया आउनुहोस् अथवा स्वागत छ भनेको है। यसले चाहिँ के हो त स्वागत छ अथवा अस ओसेयो भने चाहिँ कृपया आउनुहोस् भनेको स्वागत गरेको नै, अब नर्मल्ली रूपमा स्वागत गरेको हो होइन। स्वागत छ, म थुसिगेसयो के खानुहुनेछ भन्दैछ है। मक्ताबाट थुसिदा भएको हो नि त होइन। मक्ताको चाहिँ आदरार्थी शब्द के हो त थुसिदा हो, त्यसैले चाहिँ म थुसिगेसयो के खानुहुनेछ भनेर भन्छ। छनन म चाहिँ फिबिमफाप छुसेयो है। अब के हो त यहाँनिर छनन मलाई चाहिँ भन्ने अर्थ दिएको होइन। अब यहाँनिर जस्तो यहाँनिर लाई नलगाए नि यो चाहिँ सब्जेक्ट, यो अब्जेक्ट, अब यो भब भयो है। त्यसैले यहाँ के हो त नन लाग्यो, हामीले यसलाई चाहिँ मिलाउनु पर्यो है। मलाई चाहिँ फिबिमफाप छुसेयो, मलाई चाहिँ मिक्स राइस दिनुहोस् भन्छ है। त्यस्तै अमिनाले भन्छ छनन खिम्छिचिगे छुसेयो, मलाई चाहिँ खिम्छिचिगे दिनुहोस् भन्छ। अनि फेरि छमवनले भन्छ के भन्छ त ने आल्गे सुम्निदा हजुर बुझे भनेर भन्छ है। ने आल्गे सुम्निदा बुझे भनेर भन्छ। त्यस्तै आगुङले भन्छ मुल्दो छोम छुसेयो भन्छ, पानी पनि कृपया दिनुहोस् भन्छ। छोम भनेको के हो त कृपया अथवा यसो दिनुहोस् भनेर, मुल्दो पानी पनि कृपया दिनुहोस् भनेर भन्छ है। ल।
어서 오세요. 뭐 드시겠어요?
저는 비빔밥 주세요.
저는 김치찌개 주세요. 네, 알겠습니다.
물도 좀 주세요.
है, सानो वार्तालाप छ। त्यस्तै के छ त यहाँनिर थुसरामुन अदिए इसयो, दुईजना मान्छे चाहिँ कहाँ छन् भन्छन् है। दुईजना मान्छे चाहिँ थुसरामुन सिक्दाङे इसयो रेस्टुरेन्टमा छन् भन्न सकियो। अमिना सिनन मुअसुल मगयो, अमिनाजी चाहिँ के खानुहुन्छ? अमिना सिनन खिम्छिचिगेरुल मगयो, अमिनाजी चाहिँ खिम्छिचिगे खानुहुन्छ है भनेर भन्न सकियो। त्यस्तै के छ त छेसी थोइन उल्लेखित गरिएको फेयोहेनुल अभिव्यक्तिलाई वार्युङ आए प्रयोग गरेर थेवा हे फोसयो वार्तालाप गरी हेर्नुहोस् भन्छ है। ल अब यहाँनिर एउटा हामीलाई उदाहरण दिएको छ खिम्फाप र रामेनको बारेमा है। खिम्फाप भनेको के हो त? मैले भने त्यो चाहिँ अब खिम्फाप भइहाल्यो, त्यो रोल गरेको भात त्यो खिम्फाप है। अब रामेन छैन, चाजाङमेन छ, चाजाङमेन चाहिँ यहाँ छ, यो चाहिँ खिम्फाप है। ल रामेन चाहिँ नुडल भइहाल्यो। थाङसुयुक भनेको के हो त? त्यो स्विट एन्ड सावरवाला हाम्रो बुङ्गुरको स्न्याक्स होइन। ल अब यहाँनिर के छ त? गाले भन्छ अस ओसेयो स्वागत छ, कृपया आउनुहोस् भनेको होइन। म थुसिगेसयो के खानुहुनेछ, के ग्रहण गर्नुहुनेछ भन्न खोजेको होइन। खिम्फाप छुसेयो भनेको के हो त? खिम्फाप चाहिँ दिनुहोस् भन्छ। रामेन्दो छुसेयो, रामेन पनि दिनुहोस् भन्छ। ने आल्के सुम्निदा हजुर बुझे भन्नु पर्यो होइन। त्यस्तै अब यहाँनिर हामीले बनाउनु पर्ने के छ त यहाँनिर यो दुईटाको बारेमा है। ल ल हामीले अस ओसेयो म थुसिगेसयो स्वागत छ, के खाया के ग्रहण गर्नुहुनेछ अथवा के खानुहुनेछ भनेपछि थाङसुयुक छुसेयो, थाङसुयुक छुसेयो है दिनुहोस्। अनि त्यसो छुसेयो दिनुहोस्। चाजाङमेन दो, दो भनेको के हो त फेरि पनि है। चाजाङमेन दो, चाजाङमेन पनि, छाजाङमेन पनि छुसेयो दिनुहोस् है। ल ने आल्के सुम्निदा हजुर बुझे, यसरी यसलाई चाहिँ बनाउन सक्ने भयो है। ल अब त्यस्तै के छ त यहाँ फारम उच्चारण है। ल ल अब यहाँनिर के छ त बिउप बिउप ब है, बिउप ब, बिउप ब नुन ब चाहिँ अदुए भनेको शब्दको सुरुमा है, शब्दको सुरुमा सुरुमा है। छोसङ ए ओल्तेनन, छोसङ भनेको के हो त? प्रारम्भिक व्यञ्जन अथवा सुरुको व्यञ्जन है। प्रारम्भिक व्यञ्जन अथवा स्वर जे भए नि सुरुमा आउने होला है। ब चाहिँ शब्दको सुरुमा प्रारम्भिक व्यञ्जनमा ओल्तेनन भनेको आउने बेलामा चाहिँ मुसङ उम उरो भनेको अब के हो त? साइलेन्ट है। साइलेन्ट भनेको बिना स्वर भएको, भोइसलेस भनेको भोइसलेस साउन्ड भनेको है। अब यो भोइसलेस साउन्ड भन्नाले कस्तो बुझिन्छ भनेपछि सङ्दे है, सङ्दे भनेको हाम्रो अब यो रुद्रघन्टी है। रुद्रघन्टीमा हामीले ब भन्दाखेरि चाहिँ रुद्रघन्टीमा थोरै छिन्दोङ अलिकता के हो त भाइब्रेसन हुन्छ है। यो चाहिँ सुरुमा आउँदाखेरि चाहिँ त्यो भाइब्रेसन नहुने गरी चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ यो चाहिँ अलिकता के हुन्छ त साइलेन्ट हुन्छ। साइलेन्ट भन्दाखेरि त्यो भोइस चाहिँ हुँदैन, त्यो चाहिँ के हो त त्यो भाइब्रेसन गर्ने रुद्रघन्टीमा भाइब्रेसन गर्ने साउन्ड चाहिँ नहुने गरी है। मुसङुरो भनेको के हो त ल भोइसलेस है, साउन्ड नभएको द्वारा चाहिँ प भन्दैछ। यहाँनिर हामी नेपालीमा फ भनेर फ वा फिसु धागे फ जस्तै गरी फारुम थैगो भनेको उच्चारण हुन्छ। र मोम साइए भनेको के हो त? मोम भनेको स्वरको, साइए भनेको बिचमा है। मोम साइए भनेको स्वरको बिचमा। अब स्वरको बिच भनेपछि यो सी आयो अनि बी आयो होइन, यो पहिला व्यञ्जन आयो अनि स्वर आयो, फेरि यो स्वर आयो, यो बिचमा आयो नि त, स्वरको बिचमा है। स्वरको बिचमा ओल्तेनन आउने बेलामा चाहिँ युसङ उमुरो भनेको त्यो हाम्रो रुद्रघण्टीमा चाहिँ के हो त आवाज आउने गरी, त्योमा चाहिँ कम्पन हुने गरी ब वा फिसु धागे भनेको के हो त ब, यो फ भयो, यो ब, ब जस्तै गरी फारुम थैन्दा उच्चारण हुन्छ भनेको है। भन्नुको मतलब के हो त यो बलाई चाहिँ हामीले यो ग बलाई मात्र होइन ग द ब ज सबैलाई हेरेका छौँ, हामीले सबैको बारेमा पढेका छौँ होइन। यो चाहिँ शब्दको सुरुमा आउँदाखेरि साइलेन्ट स्वरमा उच्चारण गरिन्छ। अब यसलाई चाहिँ के छ त यहाँनिर जस्तै अब यो ब चाहिँ शब्दको सुरुमा आयो भने यसलाई चाहिँ यहाँनिर फाबो भनेर पढ्छौँ है। तर यो फ चाहिँ सुरुमा आयो भने जस्तै यो फा है, यसमा चाहिँ अलिकता फरक छ। यो चाहिँ नर्मल्ली रूपमा मुखबाट हावा कम आएर फाबो हुने हो भने चाहिँ यो फाबो हुने हो, यो फाबो, यो फाबो, फाबो, फाबो है। अब यसलाई चाहिँ नर्मल्ली रूपमा छुट्याउन सकिन्छ है। यसबाट हुँदाखेरि हावाको झोका मुखबाट ज्यादा निस्किन्छ भने यसबाट चाहिँ निस्किन्न, यो चाहिँ अलि साइलेन्ट रूपमा बोलिन्छ। यति बेला चाहिँ हाम्रो घाँटीमा पनि कम्पन हुँदैन होइन। यो फा भन्दाखेरि चाहिँ हावाको झोका मुखबाट ज्यादा निस्किन्छ है। यसरी छुट्याउने यसलाई यो लिसनिङलाई चाहिँ हामीले राम्रोसँग सुन्यो भने यसलाई चाहिँ छुट्याउन सकिन्छ है। ल अब यहाँनिर के छ त यसको लिसनिङ पनि सुनिदिउँ एकचोटि है। ल
1. 바보, 부부. 2. 보기, 시비.
ल के भन्छ त फाबो है, फाबो है, फाबो होइन, फाबो होइन, फाबो। फा भनेपछि फेरि यस्तोमा आइहाल्यो है। फा भनेर यसरी हावाको झोका ज्यादा आयो भने यसमा फाबो, बिस्तारै फाबो है। फाबो भनेपछि यो के हो त मूर्ख है। त्यस्तै फुबु है, विवाहित जोडी है, ब्याउला ब्याउलीको जोडी है, विवाहित जोडी है अथवा ब्याउला ब्याउलीको जोडी है। त्यस्तै फोगी है, फोगी भनेको के हो त उदाहरण, उदाहरण है। त्यस्तै अब फोदाबाट जस्तो इक्ताबाट इक्की भएछ, थुत्ताबाट थुक्की भएछ, त्यस्तै कहिलेकाहीँ फोदाबाट फोगी हेराइ पनि हुनसक्छ होइन। त्यो चाहिँ आफ्नो कन्डिसनमा छ। अनि सिबी, अब सिबी भनेको के हो त अब यो चाहिँ विविध अर्थ दिन्छ यो सिबीले चाहिँ है। अब यो एउटा त वाद विवाद झगडा होइन, वाद विवाद है, त्यस्तै झगडा है, झगडा सम्बन्धीमा पनि आउँछ। त्यस्तै के छ त सही वा गलत भन्न पनि दिन्छ, सही वा गलत। ल यति चाहिँ बुझिराखे पुगिहाल्यो है। ल यो सिबीले चाहिँ यतिको अर्थ दिन्छ है। अब यहाँनिर सुरुमा आयो फाबो अनि फुबु है, त्यस्तै फोगी सिबी है, पछाडि आउँदाखेरि ब, अगाडि आउँदाखेरि फ है। फमा पनि फ होइन, फ मात्र, फ है, फ, फ भनेपछि ओरिजिनल फमा गयो है। ल त्यस्तै अहुई इ है, शब्दकोश 2। ल शब्दकोश 2 मा के छ त सुच्चा वा फुल्लिउसा है। शब्दकोश 2 मा सुच्चा भनेको सङ्ख्या, अनि वा ग्वा भनेको र, अनि फुल्लिउसा भनेको वर्गीकरणको एकाइ, वर्गीकरण गर्ने एकाइ है। अब त्यो वर्गीकरण गर्दाखेरि हामीले चाहिँ कोरियामा विभिन्न सामान अनुसार अलग अलग किसिमले वर्गीकरण गरेर बोलाइन्छ। नेपालमा हामी ओटा गोटा भनेर हामी प्रयोग गर्छौँ, एउटा मान्छे होइन, एउटा किताब, प्रायः जस्तो हामी ओटा ओटा प्रयोग गर्छौँ भने कोरियामा चाहिँ धेरै छन् त्यस्तो शब्दहरू है। त्यस्तो शब्दहरूलाई चाहिँ फुल्लिउसा क्लासिफायर्स भनेर भनिएको, वर्गीकरण गर्ने एकाइहरू है। त्यस्तै अब सुच्चा, सुच्चा भनेको सङ्ख्या है, सङ्ख्या है। अब यो सङ्ख्यालाई अब सुसा पनि भनिला है, त्यस्तै सु मात्रै आइदेला है। अब यो तिनटै कुराले के जनाउने हो त यही सङ्ख्या भन्ने कुरा जनाउने हो है। अगाडि पनि हामीले सुरुमा हेरेका थियौँ खेसु भनेर है। खे भनेको गोटा ओटा भन्ने हुन्छ, सु भनेको सङ्ख्या, अनि गणना गर्ने सङ्ख्या भनेर यसरी बुझिएको थियो होइन। ल यो सबै सुसा सु सुच्चा भनेको के हो त सङ्ख्या हो है।
त्यस्तै के छ त हाना, हाना भनेको 1, थुल भनेको 2, सेत भनेको 3, नेत भनेको 4, थासत भनेको 5 हैन, एसत भनेको 6, इल्गोप भनेको 7, एदल है, ब चाहिँ साइलेन्ट यहाँनिर, बलाई चाहिँ साइलेन्ट, एदल, अनि आहोप भनेको 9, एल भनेको 10 है। अनि त्यस्तै अब हामी यो 1 2 3 4 छ, यसलाई चाहिँ हामी यसले हानाको ठाउँमा चाहिँ गणना गर्ने बेला चाहिँ हान है, हानाबाट के हुने रहेछ त हान, थुलको ठाउँमा चाहिँ थु है, सेतको ठाउँमा से, त्यस्तै नेतको ठाउँमा ने। यसको यसरी चाहिँ गणना गर्दाखेरि हाना थुल भन्दा पनि यसलाई प्रयोग गरिएको हुन्छ। यसलाई चाहिँ हामी अगाडि तल पनि हेर्छौँ। त्यस्तै अब 10 भयो हैन। त्यस्तै सुमुल भन्ने छ है, सुमुल भनेको कति हो त 20 है। सुमुललाई पनि यस्तै हानाको ठाउँमा हान भयो भने सुमुलको ठाउँमा पनि सुमु है, सरी ल सुमुलको ठाउँमा सुमु है भनेर पनि प्रयोग गरिन्छ है। ल तल हेरौँ। फुल्युसा है के हो त वर्गीकरणका एकाइहरू यहाँनिर चाहिँ राखिएका छन्। ल अब के के रहेछन् त वर्गीकरणका एकाइहरू? गे है, कुनै पनि सामग्रीहरूलाई गन्दा है, सानातिना सामग्रीहरूलाई गन्दा चाहिँ हामी चाहिँ गेको प्रयोग गरिन्छ। यसले पनि ओटा जनाउने हो है, के जनाउने हो त ओटै जनाउने हो। अब यो कुनै सामान्य व्यक्तिहरूलाई गन्दाखेरि चाहिँ हामी के को प्रयोग गरिन्छौँ त मेङ, एकजना है, एकजना भन्छौँ नि, एकजना मानिस, दुईजना मानिस है। त्यस्तै यहाँ पनि के हो त यो ओटा, यो चाहिँ एउटा मानिस पनि भनिदिन्छौँ हामी नेपालीमा त होइन, तर उहाँ कोरियामा चाहिँ के त मेङ है। अब यो के हो त सामान्य मानिसलाई है। त्यस्तै बुन भनेको पनि के हो त यो पनि जना हो है, एकजना दुईजना, तर के हो त आदरार्थी, आदरार्थी व्यक्तिलाई गन्दाखेरि हामी मेङ प्रयोग नगरेर बुनको प्रयोग गर्छौँ। त्यस्तै अब बुन भनेपछि कहिलेकाहीँ अब मिनेटमा पनि आउँछ हैन। ल त्यस्तै के छ त मारी है, मारी भनेको ओटा, अब जनावर गन्दा के हो त यो जनावर गन्दा है। त्यस्तै अब किताब गन्दा है, किताबलाई चाहिँ किताब गन्दा गोन, अब गोनको पनि ओटा नै हुने भयो हैन। ल हामी नेपालीमा चाहिँ ओटा ओटा छ भने कोरियनमा चाहिँ के छ त भिन्न भिन्न रहेछ है। यो कुराहरूलाई पनि हामीले पढ्नुपर्ने जरुरी छ। परीक्षामा एउटा क्वेसन चाहिँ यहाँबाट पनि आउँछ फुल्युसाबाट है। त्यस्तै के छ त खोङ्गी, खोङ्गी भने पनि भातको कचौरालाई गन्दाखेरि खोङ्गी भनेर भातको कचौरा गन्दा है, भातको कचौरा है। यो खोङ्गी भनेको भातको कचौरा गन्दाखेरि प्रयोग गरिन्छ भने यो खुरुत भनेको पनि यो पनि के हो त यो पनि कचौरा नै हो है। ल भातको कचौरा गन्दा है। अब यो चाहिँ भातको कचौरा, यो खुरुत भनेको सबै चिजको है, प्लेट पनि भयो कचौरा पनि भयो। अब यहाँनिर लेखेको छ the term खुरुत refers, the term चाहिँ खुरुतले चाहिँ to be a broad category, यो चाहिँ के हो त फराकिलो क्षेत्र छ of containers use for holding food रे है। सबै कुराहरूलाई चाहिँ सबै क्याटेगोरीकोहरूलाई चाहिँ खुरुतले चाहिँ राख्छ। Which includes not only bowls, जसले चाहिँ अन्ली एउटा कचौरालाई मात्र होइन but also plates and various other types of dishes रे है। के हो त एउटा कचौरालाई मात्र नभएर अनि प्लेट्सहरू अनि भेरियस विभिन्न प्रकारका टाइपहरूका डिसेसलाई पनि खुरुत भनेर चाहिँ गनिने रहेछ अब भन्छ। अब छप्सी भनेको प्लेट भइहाल्यो है, प्लेट। त्यस्तै यो जान अथवा छान है, अब पछाडि लाग्यो जान भयो उसरी छान है। अब छान भनेको के हो त कप अथवा गिलास है, दुईटैमा एक गिलास जुस दिनुहोस् एक कप चिया दिनुहोस् भन्दाखेरि दुईटैमा चाहिँ हामी यो छानलाई प्रयोग गर्ने भयो है। अनि फ्याङ भनेको बोतल, कुनै बोतल जन्ने कुराहरू भित्र पानीले भरिएको, जुसले भरिएको हैन, केही चिजले पनि भरिएको बोतललाई चाहिँ हामी फ्याङ है।
भनेर गन्छौँ भन्छ है। यसरी यो के हो त हामीहरूका केही एकाइहरू, फुल्युसाहरू, वर्गीकरणीय एकाइहरू यहाँ दिएका छन् है। यिनीहरूलाई याद गर्न जरुरी छ। यी बाहेक अन्य पनि छन् धेरै है। ल त्यस्तै खुरिमुल फोगो चित्रलाई हेरेर वान्सङ हाँस्यो, चित्रलाई हेरेर पूर्ण गर्नुहोस् भन्छ है। ल पहिला चाहिँ चित्रलाई हेर्नुभन्दा अगाडि यहाँनिर है पहिला यो हेरौँ, यसलाई हेरौँ, किनभनेपछि यो हेरेपछि बल्ल हामी यसलाई गर्न सक्छौँ है। यहाँनिर के भन्छ त, ल टिपमा है, साराम इना मानिस अथवा मुल्गनुल सेल्तेदो भनेको सेदा भनेको गन्नु हो है। के हो त सेदा भनेको गन्नु, काउन्ट गर्नु के है। सेदा भनेको के हो त काउन्ट गर्नु। मानिस अथवा सामानलाई काउन्ट गर्ने बेला चाहिँ अथवा गन्ने बेला चाहिँ मेङ्सा भनेको नाम प्लस सङ्ख्या है, त्यस्तै के छ त प्लस फुल्युसा, त्यो पछि के हो त यो एकाइ है, वर्गीकरणको एकाइ हैन। यो चाहिँ एउटा के हो त हाम्रो सुन्स हो, क्रम हो है। यो क्रममा मात्र हामी चाहिँ कोरियनमा गन्न सक्छौँ है। फुल्युसा के हो त वर्गीकरणको सुन्सरो भनेको क्रम अनुसार सुन्दा भनेको प्रयोग गरिन्छ अथवा लेखिन्छ भन्छ है। जस्तो नेपालीमा एउटा स्याउ है, एउटा स्याउ के हो त सङ्ख्या, एउटा स्याउ दिनुहोस्, एउटा भनेपछि एक अनि एकवटा भन्ने हो नि त हैन, एकवटा स्याउ दिनुहोस् भयो है। है। अथवा एउटाको ठाउँमा दुईवटा भन्नुको मतलब के हो त नेपालीमा हाम्रो चाहिँ यो अनुसारले मिलेन। हामीले चाहिँ पहिला चाहिँ यहाँनिर के छ त सुच्चा राख्यौँ, त्यो पछि फुल्युसा राख्यौँ हैन, त्यो पछि के राख्यौँ त मेङ्सा नाम राख्यौँ। तर कोरियनमा चाहिँ यसरी चाहिँ मिल्दैन है, कोरियनमा चाहिँ यसरी मिल्दैन। कोरियनमा चाहिँ पहिला चाहिँ स्याउ राख्नु पर्यो है, त्यो पछि के राख्नु पर्यो त सुच्चा राख्नु पर्यो एउटा, अनि त्यसै एक, अनि त्यसपछि ओटा है। यसरी चाहिँ यो क्रममा चाहिँ हामीले के गर्नुपर्ने रहेछ त यो चाहिँ फुल्युसालाई चाहिँ प्रयोग गर्नुपर्ने रहेछ है। एक नाम जस्तै के छ त हाक्सेङ भनेको विद्यार्थी, अब यो के भयो त नाउन भयो है। थासत भनेको सुच्चा भयो हैन, 5, अनि मेङ भनेको जना, हाक्सेङ 5 जना, विद्यार्थी 5 जना है। यसरी यो क्रममा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ है। ल अब त्यस्तै यहाँनिर के भन्छ त दोस्रो कुरा हाना दुल सेत नेत है, 1 2 3 4 उन चाहिँ फुल्युसा आफेस भनेको त्यो वर्गीकरणको अगाडि है, वर्गीकरणको अगाडि फुल्युसा भनेको आफे भनेको जस्तो के हो त जस्तै एक कप भन्दाखेरि पहिला हान लाग्ने भयो अनि छान लाग्ने भयो है, यसको अगाडि है, यसको अगाडि यता गयो भने पछाडि है। ल यसको अगाडि चाहिँ यो के भयो त यसरी फुल्युसा आफेस हान एक है, थु से ने र सुन्दा भन्छ। यो हानाको ठाउँमा चाहिँ के भन्छ त हानाको ठाउँमा हान है। ल जस्तै हानाको ठाउँमा हामीले चाहिँ हान प्रयोग गर्नु पर्यो है। त्यस्तै यहाँ के छ त ल यहाँनिर हानाको ठाउँमा हान, अनि थुलको ठाउँमा थु, अनि सेतको ठाउँमा सेत है, से नेतको ठाउँमा ने, यसरी यो चाहिँ यो क्रम अनुसार हामीले प्रयोग गर्नु पर्यो। यहाँनिर के छ त हाना लागेको छ, यहाँ क्रस छ, मिलेन है। फुल्युसासँग जोड्दाखेरि जहिले पनि हान थु से ने भनेर हामीले प्रयोग गर्नुपर्ने हुन्छ है। त्यस्तै 10 भन्दा माथि जाँदाखेरि पनि एरहान भन्नु पर्यो। के भन्नु पर्यो त त्यति बेला एरहान है, एल्तु, ठिक छ, एल्से है, एल्ने है, यसरी है। त्यस्तै अब लास्टमा सुमुलमा जाँदाखेरि सुमुलको सट्टामा 20मा जाँदाखेरि सुमुलको सट्टामा सुमु मात्र प्रयोग गर्ने है। ल सुमुलको सट्टामा सुमु मात्र प्रयोग गर्ने है, सुमु भनेर प्रयोग गर्ने, ठिक छ। जस्तै मलाई चाहिँ 20 वर्ष भयो भन्दाखेरि पनि सुमु प्रयोग गर्ने है। अनि दोस्रो कुरा यो हान्थु सेर्ने भन्ने हामीले चाहिँ घडी हेर्दाखेरि पनि के प्रयोग गर्नु पर्थ्यो त, हान्सी थुसी सेसी नेसी भनेर हामी घडी हेर्दाखेरि पनि प्रयोग गर्छौँ, 1 बजे 2 बजे 3 बजे भनेर हैन। त्यस्तै यो फुल्लिउसमा पनि हामी चाहिँ के गर्ने रहेछौँ त, हानाको ठाउँमा हान थु से ने अनि 20को ठाउँमा चाहिँ सुमुलको ठाउँमा चाहिँ सुमु प्रयोग गर्छौँ है। ल यसरी चाहिँ हामीले चाहिँ गर्नुपर्ने रहेछ है। ल अब यहाँ के छ त, फाप। अब यो के हो त, फाप है। फापलाई हामी के, फापको एकाइ के हो त, खोङ्गी हो है, खोङ्गी। अनि अब कतिवटा छन् त, यसलाई चाहिँ यसको दुईटाको बिचमा हामीले राख्नु पर्यो यसको सङ्ख्या 2 है। दुईलाई चाहिँ हामी के भन्नु पर्यो त, हामीले थुल नभनेर थु मात्र भन्नु पर्यो है। अनि त्यस्तै फाप थु खोङ्गी, अनि यहाँ फाछिम छैन, रुल मगयो, भात 2 कचौरा खान्छु है। त्यस्तै यहाँ चाहिँ के छ त, पाङ है। सुरुमा आयो नाम, सुरुमा के लेख्ने त, नाम लेख्ने, त्यो पछि के छ त, सुच्चा लेख्ने है, त्यो पछि फुल्लिउसा लेख्ने हो। पाङ से है, सेत होइन से। अनि यसलाई गन्दाखेरि हामीले गे प्रयोग गर्नु पर्यो। अब के हो त, यो नाम प्लस सुच्चा प्लस फुल्लिउसा भयो, यो क्रम अनुसार हामीले प्रयोग गर्नु। पाङ से गे, अनि यहाँ फाछिम छैन, रुल सायो किन्छु है। ल त्यस्तै के छ त यहाँ साराम मान्छे है। साराम कतिजना छन् त, 4 जना। पहिला त साराम अथवा आइदुल है, ल साराम। अनि के हो त, 4 जनालाई के भन्नु पर्यो त, ने, ने त होइन कि ने है। गन्दाखेरि के गर्नु पर्यो त, मेङ है। सामान्य मान्छे छ भने मेङ, आदरार्थी व्यक्ति छ भने बुन है। बुन भनेको व्यक्ति हो, मेङ भनेको जना हो भनेर बुझे पनि भयो है। ने मेङ, यहाँ फाछिम छ, इ इसयो है, छ भन्दाखेरि अगाडि इगा लाग्ने भयो नि त है। अब यहाँ चाहिँ यो क्रिया थियो, रुल उल लाग्यो, यहाँ इसयोको अगाडि इगा लाग्यो है। ल त्यस्तै के छ त, मूल है। मूल भनेको पानी, नाम पहिला है। त्यसपछि यसको चाहिँ हाम्रो के छ त, सुच्चा, मूल हान होइन कि हाना भए होइन कि हान है। अनि यसलाई के भन्नु पर्यो त, छान है, मूल हान छान। अनि के हो त, उल है, फाछिम छ, उल मासेयो, पानी 1 कप पिउँछु अथवा 1 गिलास पिउँछु। यसरी चाहिँ हामी फुल्लिउसालाई चाहिँ जोड्न सक्छौँ है। ल यो कुराहरूलाई पनि एकदमै प्र्याक्टिस गर्नु होला है त। ल ल यति यो ग्रामर पनि हेरौँ आज। मुनपब इ है, व्याकरण 2। हागो, हागो भनेको के रहेछ त, र सँग अथवा अनि है, अथवा प्राय चाहिँ र र सँग चाहिँ ज्यादा चाहिँ हामी प्रयोग गर्छौँ है। ल हागो, हागो नुन, हागो चाहिँ मेङ्सा वा खेरा भए भनेको नामसँग संयोजन भएर खु मेङ्सारुल त्यो नामलाई थारुन मेङ्सावा भनेको अर्को नामसँग एनखेल हागना अर्को नामसँग जोड्ने अथवा एक नाम र दुईटा नाम जोड्ने भनेको। जस्तो यहाँनिर के छ त, उयु पाङ है, उयु हागो पाङ है, दुईटा नाम, एउटा नाम दुईटा नाम, के हो त, खु मेङ्सारुल थारुन मेङ्सा है। एउटा नामलाई चाहिँ त्यो नामलाई चाहिँ अर्को नामसँग जोड्ने अथवा खु मेङ्सागा त्यो नामले है छिसी आनन्द भनेको निर्देशन गर्ने थेसाङ भनेको लक्ष्यले कुनै अतन भनेको अब के हो त अतन भनेको कस्तो हो, तर चाहिँ त्यो कति बेला क्वेसनात्मक वाक्यमा प्रश्नवाचक वाक्यमा अतन आयो भने कस्तो अर्थ दिन्छ भने यसरी हाम्रो प्रश्नवाचक वाक्य बाहेक अन्य ठाउँमा अतन आयो भने कुनैको अर्थ दिन्छ है। के को अर्थ दिने रहेछ त यति बेला कुनै, त्यो लक्ष्यले हैन कुनै इरुल हाम्के भनेको कामलाई सँगै हानुन गर्ने थेसाङ इमुल भनेको लक्ष्यलाई नाथानिन्दा भनेको जनाउँछ। त्यो नामले निर्देशन गर्ने लक्ष्यले कुनै कार्यलाई सँगै गर्ने लक्ष्यलाई जनाउँछ। भन्नुको मतलब के हो त म सँगसँगै अरू कुनै काम गर्दैछ, कसैले के काम गर्दैछ, कसैसँग म अरू के काम गर्छु भनेको ठाउँमा पनि त्यस्तो प्रयोग गरिन्छ। जस्तै छिङ्गु हागो खाच्छी नल्ल खायो हैन, साथी सँगसँगै घुम्न जान्छु, साथीसँग घुम्न जान्छु, छिङ्गु हागो नल्लो खायो। अब के हो त साथीसँग घुम्न जान्छु है, के हो त अर्को मान्छेसँग कुनै काम, कुनै चाहिँ छिसी आनन्द भनेको निर्देशन गर्ने लक्ष्यलाई कुनै काम सँगै गर्ने, हाम्के आनन्द भनेको कुनै काम सँगै गर्ने। अब साथीसँग घुम्न जानु भनेको साथीसँगै घुम्न जाने हो नि त हैन, त्यो घुम्न जाने काम चाहिँ साथीसँग गर्ने हो, त्यो कुरालाई पनि लक्षित भएको कुरा जनाउँछ भनेर भन्छ है। ल यहाँ उदाहरण हेर्दाखेरि के भन्छ त उयु हागो पाङुल सायो भन्छ। के भन्छ दुध र रोटी किन्छु अथवा दुध र पाउरोटी किन्छु है। एनफिल हागो छिउगे गा इसयो रे, के छ त पेन्सिल र इरेजर छ भन्छ है। एनफिल भनेको पेन्सिल, छिउगे भनेको इरेजर है, पेन्सिल र इरेजर छ भन्छ। त्यस्तै थोयो इरे भनेको शनिबार, छिङ्गु हागो साथीसँग, अब यहाँनिर नाम एउटै आयो तर त्यो काम चाहिँ अर्को मान्छेसँगै गर्ने भयो हैन। कुनै कामलाई हाम्के आनन्द सँगै गर्ने लक्ष्यलाई जनाउँछ भनेपछि थोयो इरे साथीसँग छुक्कु हेसयो भनेको के हो त शनिबार साथीसँग फुटबल खेले भनेको है। अब यो हागोको ठाउँमा हान्थे पनि आइदिन्छ, कहिलेकाहीँ एगे पनि आउँछ लाईसँग है, ल हान्थे पनि आउन सक्छ। अब यो के हो त हागो, अनि त्यस्तै के छ त यहाँ टिपमा चाहिँ वागवा है। हागोको ठाउँमा कहिलेकाहीँ फेरि राङ इराङ पनि आउँछ है, राङ इराङ पनि आउँछ है। यो पनि के हो त रसँग, यो पनि रसँग है। यो पनि सामान्यतयामा बोलिने कुरा हो भने वागवा चाहिँ है, वागवा, वागवा भनेको पनि के हो त र अनि सँग, ठिक छ। ल वागवा छुरो प्राय खुवा एस भनेको के हो त खुवा भनेको बोलीचालीको भाषा है, बोलीचालीको भाषा, बोलीचालीको भाषा भनेर बुझौँ यसलाई। खुवा एस बोलीचालीको भाषामा, यसमा सायोङ हानन भनेको प्राय चाहिँ बोलीचालीको भाषामा प्रयोग गर्ने। हागो वा थाल्ली भनेको वा वा थाल्ली भनेको सँग फरक है, वा वा थाल्ली भनेको के त सँग फरक है। ल प्रयोग गरिने हागो सँग फरक वागवा चाहिँ थेगे भनेको के हो त जर्नल्ली है, सामान्य रूपमा थेगे। खेक्सिकचक भनेको के हो त औपचारिक है, औपचारिक अनौपचारिक भनेर हामीले खेक्सिकचक अथवा खेक्सिकचक पढेका छौँ हैन। खेक्सिकचक साङवाङ इना भनेको औपचारिक परिस्थिति अथवा इना अथवा मुन ए भनेको लेखाइको भाषामा है, लेखाइको भाषामा है, मुन एस लेखाइको भाषामा सायोङ हान्दा प्रयोग गरिन्छ। ल वागवालाई चाहिँ प्राय चाहिँ केमा गरिने, एउटा चाहिँ औपचारिक परिस्थिति र लेखाइको भाषामा प्रयोग गरिन्छ। आफे ओनन भनेको अगाडि आउने मेङ्साए भनेको अगाडि आउने नामको माझिमाक भनेको अन्तिम, माझिमाक भनेको के रहेछ त अन्तिम, उम्जरे भनेको व्यञ्जनमा है, त्यो अक्षरमा, उम्जर भनेको अक्षर है, उम्जर है अक्षर के हो त माझिमाक अक्षर भनेको अन्तिम अक्षर, फाछिम ए अक्षरमा फाछिमी इसुमेन भनेको अन्तिम अक्षरमा चाहिँ फाछिम छ भने के छ त ग्वा लगाउने फाछिम भएपछि, फाछिमी अप्सुमेन फाछिम छैन भने वा लगाउने, वारुल फुछिन्दा टाँसिन्छ भनेको जोडिन्छ, फुत्था भनेको टाँस्नु, फुछिँदा भनेको टाँसिनु, फुछिन्दा भनेको टाँसिन्छ भनेको है। ल अब यहाँनिर के छ त, ल यसलाई पनि अलिकता बुझ्न चाहिँ अरूभन्दा थोरै फरक छ है वागुवालाई चाहिँ। जस्तै यो पाङ भयो है, अनि त्यस्तै के हो त नाल्सी भयो। ल यहाँनिर जस्तै हामीले यसलाई इगा लगाउनु परेको खण्डमा है, अनि यो एउटा वागुवा भयो है। यसमा पाङमा हामीले इगा लगाउनु पर्यो, फाछिम भएपछि हामी के लगाउँछौँ त स्वर वर्णवाला भएको लगाउँछौँ हैन, पाङ इ बनाउने भयो हैन, नाल्सी गा लगाउने भयो यहाँ फाछिम छैन भने। तर यसमा चाहिँ ठ्याक्क उल्टो छ है। यसमा चाहिँ के हो त जस्तै पाङ छ भनेपछि यहाँ फाछिम छ, फाछिम छ भने चाहिँ हामी चाहिँ स्वर व्यञ्जनवाला नलगाएर व्यञ्जनवाला पाङ ग्वा है। अनि त्यस्तै नाल्सी वा भन्ने भयो है, नाल्सी, अनि यहाँ फाछिम छैन वा लगाउने यसरी है। पाङ ग्वा उयो के हो त पाउरोटी र दुध। अनि त्यस्तै नाल्सी वा खेजल हैन, ऋतु र मौसम, मौसम र ऋतु है। नाल्सी भनेको मौसम, वा भनेको र, खेजल भनेको ऋतु। यसरी चाहिँ वा ग्वालाई पनि प्रयोग गर्न सकिन्छ है। त्यस्तै के छ त उयु हागो पाङ है। त्यस्तै उयु है, उयु राङ पाङ पनि भन्न सकिन्छ है। ल त्यस्तै के छ त त्यस्तै छिउगे है, छिउगे पाङ, त्यो छिउगे यसमा पनि के त राङ लाग्यो, छिउगे राङ एनफिल है, एनफिल। जस्तै अब यहाँ फाछिम आयो भने के लगाउनु पर्यो त एनफिल है, एनफिल इराङ लगाउनु पर्यो। यहाँनिर फाछिम छ, इराङ लगाए छिउगे है। के भयो त दुध र पाउरोटी, इरेजर र पेन्सिल, पेन्सिल र इरेजर। अब यहाँ फाछिम भएर इराङ लाग्यो, यहाँ फाछिम नभएर राङ लाग्यो। यसको पनि कुरो एउटै हो, सबैको अर्थ एउटै आउने हो। के हो त वा ग्वा राङ इराङ हागो तिनटैको र अथवा सँग भनेर बुझ्ने है। ल त्यस्तै के छ त खुरीमुल फोगो फोगिवा खाच्छी मुन्जाङुल वानसँग आसेयो भन्छ। चित्रलाई हेरेर उदाहरण जस्तै वाक्यलाई पूर्ण गर्नुहोस् भन्छ है। के छ त सागुवा हागो, सागुवा भनेको स्याउ र ख्वाजा भनेको कुकिज अथवा बिस्कुट मगयो, ख्वाजा रुल मगयो बिस्कुट खान्छु भन्छ हैन। त्यस्तै हामीले यहाँनिर बनाउनु पर्ने के छ त दुईटा ठाउँ छ है। के त सिक्ताङ र फेनिजम, फेनिजम है, फेनिजम रेस्टुरेन्ट र चाहिँ 24 घन्टे पसलमा जान्छु भन्ने हो हैन। सिक्ताङ हागो। यहाँनिर के छ त अब यो चाहिँ ज्यादातर बोलीचालीमा हुँदाखेरि हामीले फाछिम साछिम हेर्नु पर्दैन, हागो डाइरेक्ट जोड्दै भने बोलीचालीको भाषामा सजिलो भयो हैन। अनि वागवालाई चाहिँ फाछिम साछिम हेर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ औपचारिक भाषामा सिक्ताङ है, सिक्ताङ हागो फेनिजम, फेनिजम, सिक्ताङ हागो फेनिजमे खायो रेस्टुरेन्ट र केमा जान्छु त 24 घन्टे पसलमा जान्छु। त्यस्तै फिजा के भयो त फिजा हागो है, फिजा हागो छिखिन, छिखिनी है, छिखिनी मासिस। फिजा र चिकन के छ त स्वादिलो छ। अब यहाँनिर के हो त स्वादिलो हुनु भयो नि, विशेषण हो नि त, त्यो भएर चाहिँ इगा लाग्यो है। खाबाङ हागो, खाबाङ हागो के त उसान, उसानी इसयो है। इत्ता अप्ताको अगाडि पनि इगा आउनु पर्यो है। हाराबजी, हाराबजी हागो के त हालमनी, हालमनी, हालमनीगा खेसेयो। इत्ताको चाहिँ के हो त यो इत्ताको चाहिँ आदरार्थी शब्द खेसिदा हो। खेसिदाबाट खेसिदाको अगाडि पनि इत्ताको अगाडि इगा लाग्यो भने खेसिदाको अगाडि पनि इगा लाग्नु पर्यो है। हाराबजी हागो हालमनी गा खेसयो बाजे र बजै हुनुहुन्छ भन्ने कुरा है। ल त्यस्तै खुरीमुल फोगो फोगिवा खाच्छी मुन्जाङुल वानसँग आसेयो चित्रलाई हेरेर उदाहरण जस्तै वाक्यलाई पूर्ण गर्नुहोस् भन्छ है। यहाँ पनि ल के छ त यहाँनिर कफी छ, यहाँनिर पाङ छ है। कफी हान छान हागो है, कफी हान छान हागो पाङ हानगे छुसेयो है। कफी हानजान हागो के हो त पाङ हानगे छुसेयो, कफी एउटा कप र पाउरोटी एउटा दिनुहोस् भन्छ है। के हो त पहिला नाम अनि त्यसपछि सुच्चा त्यसपछि फुल्युसा है, यसरी। त्यस्तै अब यहाँनिर के बनाउनु पर्यो त फाब, फाब हान खोङ्गी हागो के भन्नु पर्यो त यो के हो त यो उदोङ है, उदोङ हान खुरुत भन्नु पर्यो। अब यसलाई के भन्नु पर्यो त यसलाई चाहिँ अब यो भात बाहेक अन्य सबै चिजलाई गन्दाखेरि हामी खुरुतमा गन्छौँ भनेर भन्छ है। ल उदोङ हान खुरुत छुसेयो है। त्यस्तै अब यहाँनिर के छ त यो जुसु अनि मूल है, जुसु कति छ त हानको ठाउँमा थु है, जुसु से, ल ल हान से छान है, से छान हागो के भन्नु पर्यो त मूल थु छान छुसे है। जुस 3 कप र पानी 2 ग्लास दिनुहोस् अथवा कप भने पनि भयो ग्लास पनि भने पनि भयो है। कपमा पनि छान्ने प्रयोग गरिने हो, ग्लासमा पनि छान्ने प्रयोग गरिने हो है। यहाँनिर के छ त रामेन है, रामेन थु खुरुस हागो खोल्ला, खोल्ला के त हान फेङ। अब बोतललाई केमा गर्नु पर्यो त फेङ छुसेयो। एक बोतल कुनै पनि भरिएको बोतल, पानीको बोतल होस् जुसको बोतल जे पनि भित्र भरिएको बोतललाई चाहिँ हामी फेङ अथवा फिनफेङ, खाली बोतललाई फिनफेङ भन्छौँ है। यसरी चाहिँ रामेन 2वटा कचौरा र खोल्ला एक बोतल दिनुहोस् भन्छ। अब यहाँनिर के छ त हाङ्गुक अ लेख्या छ है, हाङ्गुक अ कोरियन भाषाको किताब, हाङ्गुक अ छेक, छेक हान। अब किताब गर्नलाई कुन फुल्युसा युज गरिन्छ त गोन है। कोरियन भाषाको किताब एउटा र एनफिल है अथवा बलफेन है। ल एनफिल हालिदिएँ मैले, अथवा के हो त यो बोलफेन है, बोलफेन कति थुगे है, थुगे छुसेयो है, बोलफेन थुगे छुसेयो। यसरी कोरियन भाषाको किताब एउटा र बलपेन चाहिँ दुईवटा दिनुहोस् भनेर यसरी चाहिँ हामी प्र्याक्टिस गर्न सक्छौँ। ल यो फुल्युसालाई पनि राम्रोसँग हेर्नु होला भन्दै आजको लागि चाहिँ यति नै, बाँकी चाहिँ हामी भोलि पढ्नेछौँ भन्दै धन्यवाद। राम्रोसँग मेहनत साथ पढ्नु होला।